हामीहरूको गाउँठाउँमा चाहिँ के कुराहरू धेर बन्छ, धेर बढी हुन्छ भने नि, जुन कुराको जति बेला जे आवश्यकता छ त्यो कुरा जति बेला जुन टाइममा आवश्यक परेको छ त्यो टाइममा मिल्नुपर्छ, त्यही टाइममा हुनुपर्छ भन्ने सोचाइ हुन्छ, सबैको कुरा हुन्छ। तर यहाँनिर हामीहरू हेर्न सक्छौँ, यो बत्ती अहिलेसम्म अति हप्ता दिन जति भइसक्यो होला, एक हप्ताभन्दा पनि बढी भइसक्यो होला होइन। यहाँको यो पोलको बत्ती जुन देखिँदैछ यो दिनभरि बल्छ। अनि जब रात पर्छ यस्तै 6देखि, अहिले कति बजेछ हौ? जब रात 6, 6:30 बज्छ, अँध्यारो पर्न थाल्छ। अनि अँध्यारो पर्दा पर्दा यो बत्ती निभिसक्छ होइन। यस्तो छ हामीहरूतिर, के भनिदिनु र यो? यस्तो छ हामीहरूको घरतिरको हालत। उहु, कस्तो मजाले पत्ता झार्दै यहाँनिर चराले। दुई तिनवटा रुपी बसेको थियो नि त यहाँनिर, अनि हुर्र गरेर उड्दाखेरि मजाले गएछ। हामीहरू हेर्न सक्छौँ यहाँभरिको सबै बत्ती बलेको छ। यो जति पनि पोल छ, एउटा वान, एउटा यो, एउटा दुईटा, अनि उता अगाडि तिनवटा, चारवटा। यो हामीहरूको गाउँको लाइनभरिमा जम्मा चारवटा बल्छ, पोल बत्ती छ। यो यहाँ पनि बलिरहेछ। अहिले जब रात पर्छ, रातको यस्तै 6, 6:30, 7 बज्न थाल्छ, अँध्यारो हुन्छ, तब चाहिँ निभिसक्छ यो बत्ती होइन। जे कुराको आवश्यकता नै छैन, जति बेला जुन जे जति बेला आवश्यक छैन त्यो बेला चाहिँ किन युज भइहाल्ने क्या, बिना काममा बित्थामा होइन, बित्थामा। अहिले
अब चाहिँ के रोपेको?
हामीहरूको यो दोकान घरको नेरीको पनि यस्तै छ हालत। त्यसपछि म हामीहरूको गाउँको बत्तीहरू तपाईँहरूलाई पोल खुट्टीकोमा जति पनि लागेको बत्ती हेराउँदा हेराउँदा आइसकेको छु हामीहरूको साथीहरूको घरतिर। अनि यहाँ आज के बार हो? आज त शुक्रबार त होइन, यहाँ त ढुङ्ग्री खाजा खाइँदैछ। अहिले एउटा मेन कुरा त तपाईँलाई देखाउने बिर्सेछु मैले। यो भिडियो बनाइरहेको क्रममा धेरै कुरा भन्ने छन् कोही कोहीले, यहाँ तपाईँहरूलाई उनीहरू अनुहारसहित देखाउन सक्छु कि त। अनि पछि हाम्रो घरदेखि जति पनि देखिन्थ्यो पोलखुट्टी चारवटा देखिन्थ्यो होइन, तर यहाँ चाहिँ अझै पनि रहेछ। यो यहाँदेखिको अझै पनि माथि माथि रहेछ, जुन त्यो सबै बलि नै रहेछ। म चाहिँ तपाईँ के छ मुखै बिग्रियो, बाटो बाटो हिँड्दा हिँड्दा आइसकेको छु चटपटेको दोकानमा। अनि चटपटेको दोकान छेउबाटै जाँदा जाँदै मैले यसो हेरेँ, आज गिलो छ भने चाहिँ गिलो चटपटे खाइदिइहालौँ भनेर। अनि यस्तो सोधेको गिलो छ रहेछ, गिलोको सँगसँगै सब सामग्रीहरू पनि छ। अनि मैले सोचेँ धेरै दिन भइसकेको छ, खाइहालौँ न त आज गिलो चटपटे। गिलो मात्रै नभएर गिलो पिरो अमिलो दिदीले बनाउँदै हुनुहुन्छ अहिले। पानीपुरी, पानीपुरी पछि मेरो टर्न आउनेछ, त्यतिन्जेलको लागि सिट डाउन।